जिन्दगीमा कहिले कसैलाई उसको विगत हेरेर न्याय नगर्नुहोस्, चाहे उसको सोचाइ गलत होस् या त इच्छा नै हो। हामीलाई थाहा छ, हामी सबैको अस्तित्व, सोचाइ र इच्छा फरक फरक हुन्छन्। हामी प्रत्येक व्यक्तिको एउटा छुट्टै सपना हुन्छ र एउटा अलग गन्तव्य। भन्ने गर्छन्, विगत भनेको एउटा अनुभव हो र सबै व्यक्तिको त्यो अनुभव राम्रो हुन्छ भन्ने पनि छैन। आज आफ्नो विगतलाई फर्केर हेर्दा हामी कोही पनि आफूप्रति गर्व गर्न सक्दैनौँ, खास गरी त ती व्यक्तिहरू जसले विगतका दिनहरूमा धेरै चोट र दुःख सहेर आएका थिए। यदि तपाईँले कसैको विगतलाई निहालेर हेर्दा वा सुन्दा नराम्रो लाग्छ भने उसलाई दोषी नठहर्याउनुहोस्, किनकि उसले दिनदिनै त्यो चोटको प्रहार सामना गर्दै आएको थियो। यति सबै पीडा भोगे तापनि उसले कतै न कतै एउटा सानो आशा राखेको हुन्छ कि उसले यस्तो व्यक्ति पाउँछ जसले उसको विगतलाई दोषी ठहर्याउनुको साटो हौसला र प्रेम दिन्छ। ऊ दुईवटा शब्दमा बाँचिरहेको हुन्छ। त्यो वाक्य हो आशा। मानौ हाम्रो सोचाइ यात्रा अलग छ, तैपनि हामी एकअर्कालाई सान्त्वना, हौसला दिन त सक्छौँ नि। एकअर्काप्रति नम्रताको भावना साट्न सक्छौँ। हामी मानिस एक सर्वश्रेष्ठ प्राणी हौँ भन्छौँ, तर आज त्यो सर्वश्रेष्ठ नाममा मात्र नभएर व्यवहारमा पनि उतारौँ। कसैको विगतलाई हेरेर दोषी ठहराउनुको सट्टा उसलाई प्रेम गरौँ, हौसला बढाउँ र सिकाउँ। भूतकाल भनेको अनुभव हो, वर्तमान भनेको प्रयोग हो र भविष्य भनेको एउटा आशा। हामीले हाम्रा अपेक्षाहरू प्राप्त गर्नका लागि हाम्रो प्रयोगहरूमा अनुभव बटुल्नु पर्दछ, किनकि वर्तमान विगतको परिणाम हो र भविष्य वर्तमानको।